नमस्कार साथीहरू, नागरिकता नियमावली कहिले आउँछ? यो प्रश्न तपाईहरुले मलाई बारम्बार सोधिरहनुहुन्छ। यो प्रश्नको खोजीमा म आफै पनि छु। मैले गृह मन्त्रालय लगायतका सम्बन्धित निकायहरूमा पटक पटक मैले सोधपुछ गर्दाखेरि अहिलेसम्म मस्यौदा तयार हुँदैछ भन्ने कुरो थाहा पाएको छु। अस्ति भर्खरै म गृह मन्त्रालयको नागरिकता फाँटमा गएर छलफल गर्दाखेरि बुझ्दाखेरि त्यहाँबाट मस्यौदा तयार भएको भन्ने कुरो बुझिएको छ। तर त्यो मस्यौदा अहिले भने पब्लिकमा आएको छैन, हामीले पनि हेर्न पाउने अवस्था छैन। त्यो मस्यौदा अहिले मस्यौदा तयार भएको छ। त्यो मस्यौदा मन्त्री परिषदमा छलफल हुन्छ। छलफल भइसकेपछि त्यो नियमावली पारित भइसकेपछि मात्रै राजपत्रमा प्रकाशित हुन्छ। राजपत्रमा प्रकाशित भइसकेपछि मात्रै त्यो नियमावली बमोजिम नागरिकता वितरणको कार्यहरू प्रारम्भ हुन्छ। यो नियमावलीले के कस्ता विषयवस्तु समेट्नेछ भन्ने सन्दर्भमा बुझ्दाखेरि यो नियमावलीमा अस्ति जुन ऐन पारित भयो, नेपाल नागरिकता दोस्रो संशोधन ऐनमा भएका व्यवस्थाहरूलाई यो नियमावलीले सम्बोधन गर्छ। त्यहाँ भएका कानुनी व्यवस्थाहरू जुन नयाँ नयाँ प्रावधानहरू आएको छ, त्यो ऐनमा भएका कार्यविधिगत कुराहरूलाई यो नियमावलीमा समावेश गर्ने बुझिएको छ। त्यसैगरी अन्य कुराहरू बुझ्दाखेरि अहिलेको नियमावलीमा नेपाली आमा बाउ विदेशी भएको त्यस्ता सन्तानहरूले र जसको आमा र बाउमध्ये एकजनाले जन्मसिद्ध नागरिकता प्राप्त गरेका छन्, उनीहरूको अर्को आमा अथवा बाउमध्ये बेपत्ता भएको, मृत्यु भएको अथवा बेपत्ता नलागेको अवस्थामा ती नागरिकहरूले पनि सिडिओ कार्यालयबाट नागरिकता प्राप्त गर्ने, सिडिओ कार्यालयबाट अंगीकृत नागरिकता प्राप्त गर्ने गरी अहिले कानुनी व्यवस्था आउँदैछ, नियमावली संशोधन हुँदैछ भन्ने कुरो बुझिएको छ। नागरिकता नियमावलीको नियम 8 को उपनियम 1 मा के व्यवस्था छ भने वंशज नागरिकता, वैवाहिक अंगीकृत नागरिकता र अंगीकृत नागरिकता प्राप्त गरेका सन्तानले पाउने अंगीकृत नागरिकता, यी तीनवटा नागरिकता प्रदान गर्ने अधिकार सिडिओ कार्यालयमा छ भन्ने कुरो त्यो नियमावलीको नियम 8 को उपनियम 1 मा व्यवस्था छ। त्यसैगरी उपनियम 4 मा के व्यवस्था छ भने यी बाहेकका जुन वंशज, वैवाहिक अंगीकृत, अंगीकृत नागरिकताका सन्तानले, अंगीकृत नागरिकता प्राप्त गरेका सन्तानले प्राप्त गर्ने अंगीकृत नागरिकता बाहेकका अन्य नागरिकताहरू के हुन्छ भने मन्त्रालयले दिनुपर्ने कानुनी व्यवस्था रहेको छ। भनिसकेपछि नेपाली आमा जसको बाउ विदेशी हो तर बच्चा बच्चीहरू यहीँ जन्मे, यहीँ हुर्के, यहीँ पढिराखेका छन्, नेपालकै स्थायी बसोबास भएका नेपाली नागरिक हुन् भने त्यस्ता व्यक्तिले नेपालको नागरिकता पाउने कानुनी व्यवस्था छ। तर त्यो कानुनी व्यवस्था नागरिकता प्राप्त गर्नको लागि गृह मन्त्रालयले निर्णय गर्ने बमोजिम हुन्छ। भनेपछि नेपाली आमा बाउ विदेशी, यिनका सन्तानहरू नेपालमै जन्मे, नेपालमै बसोबास गरिराखेका छन्, नेपालमै पढे, नेपालमै स्थायी बसोबास भएका ती नागरिकहरूले नेपालको अंगीकृत नागरिकता प्राप्त गर्ने कानुनी व्यवस्था छ। तर ती नागरिकता प्राप्त गर्नको लागि के छ भने गृह मन्त्रालयले निर्णय गरेर दिनुपर्ने हुन्छ। गृह मन्त्रालयबाट नै ती नागरिकता प्राप्त गर्न सक्छन्। तर यस्ता नागरिकहरूले अहिले नागरिकता पाइराखेका अवस्था देखिँदैन, उनीहरूले नागरिकताबाट वञ्चित रहेका छन्। अहिलेको अवस्था हेर्दाखेरि के छ भने त्यस्ता नागरिकहरूले सिडिओ कार्यालय मार्फत नागरिकता फारम भरेर नागरिकता प्राप्त गर्नको लागि गृह मन्त्रालयमा निवेदन पठाउनु भयो। तर ती निवेदनहरू के छ भने सबै पेन्डिङ अवस्थामा रहेको छ। केही भित्रभित्रबाट दुई चारवटा दिएका रहेछन् भने त्यो छुट्टै कुरो हो। तर आम नागरिकले अहिले गृह मन्त्रालयबाट त्यस्ता नागरिकता प्राप्त गरेको देखिँदैन, उनीहरू वञ्चित रहेका छन्, उनीहरू पीडित रहेका छन्। त्यसैगरी अहिलेको भर्खरको ऐनले के व्यवस्था गरेको छ भने जन्मसिद्ध नागरिकका सन्तान जसको आमा र बाउमध्ये एकजनाको मात्रै नागरिकता छ, अर्कोको मृत्यु भएको, बेपत्ता भएको अथवा बाउ पत्ता नलागेको अवस्था छ भने त्यस्ता नागरिकहरूले के छ भने अंगीकृत नागरिकता प्राप्त गर्नेछन्। र ती अंगीकृत नागरिकता पनि सिडिओ कार्यालयले भने दिँदैन। ती नागरिकताहरू कसले दिन्छ भनेपछि गृह मन्त्रालयले दिन्छ भन्ने कुरो अहिलेको कानुनी व्यवस्थामा छ। यसरी नै यी कानुनी व्यवस्थालाई समेटेर यदि नियमावली पारित भयो भने धेरै नागरिकहरूले सहज तरिकाले नागरिकता प्राप्त गर्ने ढोका खोल्नेछ। यो नियमावलीलाई छिटोभन्दा छिटो पारित गर्नको लागि हामीले आफ्नो तर्फबाट दबाब दिउँ। आजको लागि यति नै, धन्यवाद।